कलाकारहरू आफ्नो मनपरी गरिरहेका छन् कि भन्ने एउटा पनि प्रश्न आएको छ भने त्यता नै यहाँनिर लास्ट टाइम साम्राज्ञीको उहाँको त्यो स्विमिङ पुलमा भन्दा पनि उहाँ इन्डोनेसियामा आफ्नो होलिडेमा हुनुहुन्थ्यो र उहाँको बिकिनीले चाहिँ धेरै नै अडियन्सहरूको चाहिँ आँखा तानेको थियो भने र अहिले चाहिँ धेरैको प्रश्न आइरहेको छ, समयसँग नचल्दा स्टारडम घट्ला कि स्टारहरूको भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार गरेको छौँ। यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा।
कुनै पनि कलाकार रातारात हिट पनि हुन्छन् भने कुनै कलाकार उसको फिल्म रिलिजसँगै घाम अस्ताए झैँ अस्ताउन सक्छन्। कुनै बेला फिल्ममा राजेश हमाल भएकै कारण पनि दर्शक हलमा जाने गर्दथे। पछिल्लो समय उनी राजेश फिल्म पर्दाभन्दा बाहिर पारिवारिक जीवनमा रमाइरहेका छन्। हुन त हमालको फिल्मको मामलामा छनौट गर्न नसक्नु नै उनको अधोगतिको कारण बन्यो, जसको परिणाम अहिले हमाललाई कम ब्याक गर्न गाह्रो परिरहेको छ। कलाकारलाई स्टार बनाउने पनि दर्शक हुन् भने उनीहरूलाई फ्लप गराउन पनि दर्शककै हात हुन्छ। कलाकारले समय चिन्न नसक्दा उनीहरूको स्टारडम ढिलो चाँडो सकिन्छ। पछिल्लो समय केही हिट नायिकामा देखिएको अहमता भनौँ वा उनीहरूको आफ्नो घमण्ड, जुन दर्शकले माया दिन्छन् उनीहरूलाई नै नाना भाँती भन्न पनि भ्याउँछन्। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहमा अहिले त्यस्तै समस्या छ। उनका मस्ती गरेका तस्बिर सार्वजनिक भएपछि उनको व्यक्तिगत चासो राख्न नहुने तर्क गर्छिन्। तर यो उनले भुल्नु हुँदैन कि जो दर्शक उनलाई फिल्म हेरेर उनलाई माया गर्छन् तिनै दर्शकले आफ्नी मनपर्दी नायिका जीवनशैलीलाई निहाल्नु कुनै गल्ती हुँदैन। अहिले इन्डोनेसिया पुगेर उनले प्रेमीसँग गरेको अन्तरङ्ग तस्बिर सार्वजनिक हुँदा उनलाई हेर्ने दर्शकको दृष्टिकोण पुरै बदलिएको छ। झन उनले हात्ती चले बजार कुकुर भुके हजार भनेर आलोचना गर्नेलाई जवाफ दिएपछि दर्शक रुष्ट छन्। अर्की अभिनेत्री प्रियङ्का कार्कीका कुरा गरौँ। कुनै बेला उनलाई फिल्ममा अनुबन्धन गर्न निर्माता लामै समय कुर्ने पनि गर्दथे। तिनै प्रियङ्काको जुन तीव्रताका साथ करियर माथि चढ्यो त्यही गतिमा झर्यो पनि। राम्रो फिल्म खेल्ने तर थोरै खेल्ने सूत्र विपरीत जति आए सबै भ्याउने हिसाबले गर्दा उनको जोड घटाउ चाँडै चिप्लियो र उनी हाल आइटम डान्स र भिडभाडमै व्यस्त छिन्। तर उनको करियरमा पनि अर्को फरक बनेको थियो उनको खुल्ला प्रेम र मस्ती। जसले सम्मान दिन्छ उसलाई पनि सम्मान दिन जान्नु पर्दछ। हुन त यी प्रतिनिधि पात्र मात्र हुन्। यस्ता घमण्डले करियर नै चिप्लिएका नेपाली फिल्म नगरीमा अन्य थुप्रै उदाहरणहरू छन्। त्यसैले जो अहिले नाम र दाम दुवै कमाई गरिरहेका छन् उनीहरूको पनि समयमै यी कुरामा ध्यान जाओस्, नत्र भिडभाडमा हराउने कुन बेला आफ्नो पर्ने हो पत्तो हुँदैन। केही कलाकारलाई आफ्नो सोलो हिट भएर पनि त्यति खाली बस्नु परेको छैन। अभिनयका क्रममा त्यति तारिफ नपाएकी अभिनेत्री आँचल शर्माको हातमा फिल्मको कमी छैन। पछिल्लो पटक फिल्म दाल भात तरकारीमा देखिएकी आँचललाई उक्त फिल्म रिलिज नहुँदै 2 रुपियाँ फिल्म टिमको नयाँ फिल्म डामाडोल साइन गरेकी थिइन्। तर त्यसको छायाङ्कन सुरु हुन नसकेपछि उनले झिङ्गे दाउ साइन गरेकी छिन्। झिङ्गे दाउ कुनै समयका अब्बल निर्देशक ज्ञानेन्द्र देउजाले निर्देशन गर्नेछन्। आँचलसँगै फिल्ममा अभिनेत्री केकी अधिकारी, फिल्म बुलबुलमा चोपेन्द्र मार्फत चर्चामा आएका मुकुन भूषाल फाइनल भइसकेका छन्। फिल्ममा केकी र आँचलको प्यारालल भूमिका रहेको निर्देशक देउजाले बताए। कपनगढी सिनेमा प्रालीको ब्यानरमा निर्माण हुने फिल्मलाई निर्देशक गजेन्द्र स्वयंले निर्माण गर्नेछन्। सिन्धुली, खोटाङ, दोलखा र काठमाडौँमा छायाङ्कन हुने फिल्मलाई विष्णु कल्पितले खिच्नेछन्।